तपाईँ मन्त्री किन बन्नु भएन सञ्चार मन्त्री? अफर आएको थियो त तपाईँलाई।
मैले मन्त्री बन्न चाहिनँ।
अच्छा,
आज मन्त्रीभन्दा पत्रकारिता माध्यमबाट मैले धेरै काम गर्नु छ, समाजमा रूपान्तरण गर्नु छ।
हजुर हजुर छ, हजुर आवाज उठाउनुपर्छ तपाईँ।
तपाईँहरूको आवाज छ नि जेनजी पुस्ताहरूलाई मैले विशेष प्राथमिकता साथ स्थान दिएर तपाईँहरूको एजेन्डालाई स्थापित गराएर संस्थागत गराएर आगामी चुनावमा जेनजी पुस्ताहरूको पकड होस्।
हजुर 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 सहयोग पकड होस्, सहयोग पनि गर्नुपर्छ तपाईँहरू जस्तो मान्छेले। पत्रकार भनेको चौथो पिलर भन्छ नि डेमोक्रेसीको, त्यो हुनु पर्यो क्या। मलाई यो आन्दोलनको दिनदेखि नि मतलब यता म मास कम्युनिकेसन जर्नलिजम ग्रेजुएट हो, म आफै पढाए हो जर्नलिजम, दुनियाँको जर्नलिजम पनि हेर्छु म, तर यो जुन नेपालको जर्नलिस्टहरूले जो गर्नुभयो नि यो आन्दोलनको दौरान र आन्दोलनभन्दा हल्का 10-15 दिन पहिलेदेखि अहिलेसम्मको जर्नलिजम छ नि, त्यो एकदम मतलब वर्ल्ड लेभलको जर्नलिजम छ क्या। यस्तै हुनु पऱ्यो क्या। यस्तै तपाईँहरू छोड्नु भएको थियो कि प्लट मिस गर्नुभएको थियो क्या। पहिला तपाईँहरू जुन नेताहरूले मतलब जुन प्रश्न सोध्नुपर्ने हो नि त्यो सायद पत्रकारले सोधिरहेको थिएन कि, अहिले जुन सोधिराख्नु भएको छ नि, र अहिले पनि तपाईँको एकदम नैतिक जिम्मेवारी लिएर, पुरै जिम्मेवारी लिएर नि, एउटा नागरिक पत्रकारिता धर्म त छँदैछ, नागरिकको जिम्मेवारी पनि लिएर यो गभर्मेन्टलाई पनि उत्तिकै तरिकाले प्रश्न, एक्ज्याक्टली यो गभर्मेन्टलाई पनि उत्तिकै प्रश्न सोध्नुहोस्, जेनजीलाई पनि सोध्नुहोस् प्रश्न के।
होइन, गभर्मेन्टले हामीले दबाब पनि दिनुपर्छ।